लाई अवार्ड घोषणा गरिदिनु हुनको लागि, विजेता अवार्ड घोषणा गरिदिनु हुनको लागि र ट्रफी प्रदान गरिदिनु हुनको लागि सिजी मोटर्स प्राली पोखराको लागि आधिकारिक पेजमा आमन्त्रण गर्दछु।
पिपल्स चोइस अवार्डमा राजन दर्लामी, भलिबल।
राजन दर्लामी भलिबल पिपुल चोइस अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ राजन दर्लामी, भलिबल। उहाँलाई माला लगाइदिनुको लागि, लिखित माला लगाइदिनुको लागि सञ्जय श्रेष्ठ र ट्रफी प्रदान गरिदिनुको लागि परमेश्वर सुन्दरको चाबी प्रदान गरिदिनुको लागि सीमा गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भलिबलको कोर्टबाट उदाएको यो नाम आज यो विशाल प्रेक्षालयमा गुन्जिएको छ पिपुल्स चोइस अवार्डको नामबाट। उहाँलाई हामी हार्दिक बधाई, हार्दिक शुभकामना दिन चाहन्छौँ र नोमिनीहरूलाई अवार्ड प्रदान गरिदिनुको लागि पनि हामी हाम्रा अतिथिवर्गलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। नोमिनी सूचीहरूलाई पनि यो अवार्ड, नोमिनेसनको अवार्ड प्रदान गरिदिनुको लागि पनि म
मैले गल्ती गरेको होइन, हजुरले गरेको।
एउटा ग्रुप फोटो सेसनको लागि मञ्चको मध्यभागमा रहेर अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सामूहिक फोटो सेसनको लागि अलिकति अगाडि।
धेरैजना
महसुस गरिरहेको छ। र अवार्ड घोषणाको लागि म पोखरा महानगरपालिका।
मलाई आफूमा आफूलाई गर्व पनि गर्छु, मैले मिहिनेत पनि गरिरहेको छु र अझै पनि म नम्बर वान छु र यो वर्ष पनि मैले अलरेडी दुईवटा टाइटल जितिसकेँ। सो नेक्स्ट इयरको लागि पनि म दावेदारको रूपमा आइसकेको छु। Thank you so much, धन्यवाद।
अब मेयर साहबलाई पनि अब गाह्रो पर्ने भयो, तिनैजनाको नाम लिदिउँ जस्तो लागिरहेको छ मेयर साहबलाई।
तिनैजनालाई घोषणा गर्न मिलेन, त्यो भएर पहिल्यै बुझाइदिएको मैले।
Yes.
एउटा नाम त भन्नै पर्यो होइन। यहाँ एउटै मात्रै नाम लेखेको छ, दुईटा तिनटै भन्न मन थियो तर त्यो मिलेन। यो वर्षका लागि वर्ष उत्कृष्ट खेलाडी पुरुष हुन सफल हुनु।